रिसेन्टली नेपाल सरकारले श्रम सम्बन्धी सम्पूर्ण सेवा एउटै स्थानबाट उपलब्ध गराएको छ र त्यो हो श्रम संसार पोर्टल। यदि तपाईँ विदेशमा हुनुहुन्छ र केही समस्यामा हुनुहुन्छ, जस्तै समस्या धेरै खालको हुनसक्छ, यदि तपाईँको पासपोर्ट कम्पनीले खोसेको छ अथवा तपाईँलाई कम्पनीले तलब दिएको छैन अथवा तपाईँ विदेशमा बिरामी पर्नुभएको छ, यस्तो खालको समस्यामा पर्नुभएको छ भने तपाईँले नेपाल सरकारले अनलाइनबाटै उद्धारको लागि सहयोग माग्न सक्नुहुनेछ। र तपाईँले साथसाथै कसरी नेपाल सरकारले जानकारी दिने, कसरी तपाईँले उद्धारको प्रक्रियालाई अनलाइनबाट अगाडि बढाउने, आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। नेपाल सरकारले भर्खरै मात्रै लन्च गरेको श्रम संसार पोर्टल अर्थात् यो चाहिँ एउटा डिजिटल प्लेटफर्म हो जसबाट तपाईँले यदि विदेशमा हुनुहुन्छ, तपाईँलाई केही समस्या परेको छ भने त्यसबाट तपाईँले अनलाइन तपाईँले के समस्या परेको छ जानकारी गराउन सक्नुहुनेछ। र तपाईँले यसको एप पनि तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर तपाईँले त्यो लिङ्कबाट डाइरेक्टली आफ्नो मोबाइलमा पनि यो एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँको केही समस्या गुनासो छ भने नेपाल सरकारले डाइरेक्टली मेसेज गर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामी यो पोर्टल जुन छ यो पोर्टल सम्बन्धी तपाईँलाई म स्टेप बाई स्टेप कसरी तपाईँले आफ्नो समस्यालाई त्यो पोर्टल मार्फत तपाईँले जानकारी गराउन सक्नुहुन्छ त्यो जानकारी दिनेछु। यदि सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ र लागौँ श्रम संसारको पोर्टलतर्फ। मैले यस वेबसाइटको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यो लिङ्कमा गएर तपाईँले डाइरेक्टली यो वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ पहिलो इन्टरफेस यो वेबसाइटको यस्तो रहेको छ। अब तपाईँ यो वेबसाइटमा आइसकेपछि के गर्ने त? सबैभन्दा पहिला तपाईँले यदि लगइन गर्न चाहनुहुन्छ, आफ्नो एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यो वेबसाइटमा तपाईँले आफ्नो एकाउन्ट क्रिएट पनि गर्न सक्नुहुन्छ। यहाँबाट क्रिएटको प्रक्रिया यहाँ साइन अप गर्नुभयो भने तपाईँले आफ्नो एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर स्पेसली खास यो वेबसाइट चाहिँ विदेशमा काम गर्ने कामदारदेखि लिएर सम्पूर्ण जो विदेश गएर चाहिँ परिश्रम गरिरहेको छ त्यसको लागि चाहिँ खास सरकारले यो एप डेभलप गरेको हो। अब तपाईँ यो एपमा आइसकेपछि सबैभन्दा पहिला तपाईँ अन्तिममा जानुहोला। अन्तिममा गइसकेपछि तपाईँले यहाँ देख्नुहुनेछ आपतकालीन सहायता भनेर एउटा अप्सन रहेको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईँको अगाडि एउटा फर्म खुल्नेछ र त्यो फर्म खुल्छ र त्यो फर्ममा चाहिँ तपाईँले भर्नुपर्ने सम्पूर्ण डाटा विवरणहरू, तपाईँको अवस्था, तपाईँको डकुमेन्ट, तपाईँको नामदेखि लिएर इमेल आइडी, फोन नम्बर, तपाईँको पासपोर्ट नम्बर, अनि तपाईँले कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण एड्रेसहरू तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्नुभएको छ पर्सनल इन्फर्मेसन तपाईँले राख्नु पर्यो, तपाईँको करेन्ट एड्रेस कुन ठाउँमा हुनुहुन्छ होइन, कुन कन्ट्री हुनुहुन्छ त्यसको बारेमा तपाईँले यहाँ राखिदिनु पर्यो। त्यस्तै गरेर तपाईँको पर्मानेन्ट एड्रेस के हो त्यसको बारेमा पनि जानकारी गराउनु पर्यो। तपाईँको कन्ट्याक्ट पर्सन कोही छ भने त्यस्तो अवस्थामा तपाईँले उहाँको पनि नम्बर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, तपाईँको रिलेसनमा कोही छ भने। त्यस्तै गरेर तपाईँले सपोर्टिङ डकुमेन्टहरू पनि तपाईँले एउटा आधार जुन प्रमाण छ तपाईँसँग त्यो प्रमाण पनि यदि स्क्यान छ भने तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब तपाईँलाई आवश्यक परेको छ जस्तै कुनै टेलिमेडिसिन एसिस्टेन्ट चाहिएको छ भने पनि तपाईँले यसमा टिक लगाउन सक्नुहुन्छ यस र नोमा। त्यस्तै गरेर रेस्क्यु चाहिएको छ भने पनि तपाईँले यस र नोमा टिक लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ यदि नेपाल फिर्ता आउन चाहनुहुन्छ भने पनि तपाईँले यहाँ चाहिँ अप्सनमा सिलेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब तपाईँलाई के समस्या परेको छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ भनेर चाहिँ तपाईँले यहाँबाट मेसेज पनि गर्न सक्नुहुन्छ, यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले केही समस्या छ भने तपाईँले यहाँबाट पनि जानकारी गराउन सक्नुहुनेछ। अब त्यस्तै गरेर अब तपाईँले त्यहाँ तलपट्टि देख्नुहुन्छ your email and personal details may be shared with administrators and relevant government securities authorities as required, do you consent to this भनेर भनेको छ। अब तपाईँले यो फर्म फिलअप गरेर पठाइसकेपछि त्यहाँको नेपालको एम्बेसी यदि कुन कन्ट्रीमा हुनुहुन्छ तपाईँ, त्यहाँ चाहिँ नेपालको एम्बेसी छ भने त्यसको अथोरिटिजहरूलाई चाहिँ तपाईँको मेसेज जान्छ र त्यही अनुसार उद्धारको प्रक्रिया, सहयोगको प्रक्रियालाई नेपाल सरकारले अगाडि बढाउनेछ। र यसरी चाहिँ तपाईँले फर्म फिलअप राम्रोसँग पुरै तरिकाले चाहिँ पूर्ण रूपले चाहिँ गर्नुभयो भने तपाईँसँग चाहिँ उद्धारको प्रक्रिया सकेसम्म चाँडो चाहिँ पुग्न सक्छ। यदि तपाईँसँग ल्यापटप छैन, मोबाइल छ भने पनि तपाईँले मोबाइलबाटै पनि सहयोग माग्न सक्नुहुन्छ र मोबाइलबाट सहयोग माग्नको लागि तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। र त्यो एप यदि तपाईँको आइफोन छ भने तपाईँले आइफोनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ यो एपलाई। मैले यसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। यदि एन्ड्रोइड चलाउनुहुन्छ भने पनि एन्ड्रोइडमा पनि यो एप उपलब्ध रहेको छ र तपाईँले त्यहाँबाट यो एप डाउनलोड गरिसकेपछि त्यहाँ गएर पनि तपाईँले आफ्नो जानकारी सरकारलाई गराउन सक्नुहुन्छ र उद्धारको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। र साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लागेको छ होला। यदि राम्रो लागेको छ भने आफ्नो साथीहरू माझमा पनि यो सिबरलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।